यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। पश्चिम बंगालमा चुनाव आयोगले मतदाता सूचीको विशेष गहन पुनर्निरीक्षण अन्तर्गत न्यायिक समीक्षाको अधीन मतदाताहरूको पूर्ण सूची जारी गरेको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले तृणमूल कांग्रेस यसपल्ट पहिले भन्दा अधिक सीट जितेर सत्तामा आउने बताउनुभयो। प्रसिद्ध चिकित्सक अनि पद्मश्रीद्वारा सम्मानित डाक्टर मणिकुमार छेत्रीको निधनमा मुख्यमन्त्री ममता ब्यानर्जीले गहिरो शोक व्यक्त गर्नुभएको छ। भारतीय जनता पार्टीले आज मिरिकमा एक चुनावी रैली अनि जनसभाको आयोजन गर्ने भएको छ। रोहिणी टोल गेट नजिकै हात्तीको आक्रमणमा परेर एक व्यक्तिको मृत्यु भएको छ भने अर्का एक व्यक्ति घाइते भएको छ। अब समाचार विस्तारमा। पश्चिम बंगालमा चुनाव आयोगले मतदाता सूचीको विशेष गहन पुनर्निरीक्षण अन्तर्गत न्यायिक समीक्षाको अधीन मतदाताहरूको पूर्ण सूची जारी गरेको छ। पहिलो चोटि जिल्लागत विवरण प्रकाशित गरिएको छ, जसमा मतदाताहरूलाई योग्य वा अयोग्य रूपमा चिन्हित गरिएको छ। रिपोर्ट अनुसार 60 लाख भन्दा अधिक नामहरूको जाँच गरियो, जसमा 32 लाख भन्दा अधिक मतदाताहरूलाई योग्य घोषित गरियो, जबकि लगभग 27 लाखलाई अयोग्य घोषित गरिएको छ। मुर्शिदाबादमा सबैभन्दा अधिक लगभग 4,55,000 मतदाताहरूलाई सूचीबाट बाहिर गरिएको छ। त्यसपछि उत्तर 24 परगना रहेको छ, जहाँबाट 3,25,000 नाम हटाइएको छ। मालदा, नादिया, दक्षिण 24 परगना, वीरभूम, हुगली, पश्चिम वर्धमान अनि उत्तर दिनाजपुरमा ठूलो संख्यामा मतदाताहरूलाई सूचीबाट बाहिर गरिएको छ। आयोगले स्पष्ट गरेको छ, सूची प्रकाशित गर्न अघि प्रत्येक मामलाको सावधानीपूर्वक जाँच होस्। महत्वपूर्ण पक्ष यो छ, सुप्रीम कोर्टको निर्देश अनुसार अयोग्य घोषित गरिएका मतदाताहरूले पुनर्विचारका लागि न्यायिक न्यायाधिकरण समक्ष अपील गर्न सक्नेछन्। पश्चिम बंगाल विधानसभा चुनाव 2026 को प्रचार बीच मुख्यमन्त्री ममता ब्यानर्जीले नादिया जिल्लाको शान्तिपुरमा चुनावी सभालाई सम्बोधित गर्दै तृणमूल कांग्रेस यसपल्ट पहिले भन्दा अधिक सीट जितेर सत्तामा आउने बताउनुभयो। उहाँले कार्यकर्ताहरू अनि समर्थकहरूसित कुनै प्रकारको अफवाहहरूसित नडराउने अपील गर्नुभयो। शान्तिपुर स्टेडियममा तृणमूल उम्मेद्वार वज्रकिशोर गोस्वामीको समर्थनमा आयोजित सभामा सुश्री ममता ब्यानर्जीले भन्नुभयो, बंगालको अस्मिता अनि मानिसहरूको भविष्यसित जोडिएको चुनाव भनी उहाँले बताउनुभयो। सुन्नुहोस् एक रिपोर्ट।
सभा अवधि उहाँले आरोप लगाउनुभयो, विपक्षी दल योजनाबद्ध तरिकाले यो प्रचार गरिरहेका छन् कि भारतीय जनता पार्टीले जितिरहेको छ। सुश्री ब्यानर्जीले मतदाताहरूलाई भन्नुभयो, कुनै पनि दबावसित डराउने आवश्यकता छैन अनि लोकतान्त्रिक तरिकाले जवाब दिनु नै सबैभन्दा ठूलो प्रतिरोध हो। ममता ब्यानर्जीले आफ्नो भाषणमा भाजपामाथि तीखो हमला गर्दै भन्नुभयो, भाजपाले मानिसहरूको अधिकार खोस्ने राजनीति गर्दछ। उहाँले प्रश्न गर्नुभयो के जनताले यस्तो पार्टीलाई भोट दिन्छ जसले उनीहरूको भोजन, कपड़ा अनि मतदानको अधिकारसम्म खोस्ने प्रयास गरिरहेको छ। धर्मको मुद्दामा पनि उहाँले भाजपालाई धेरै भन्नुभयो, बंगालको संस्कृति सहिष्णुता अनि सद्भावमा आधारित छ अनि कसै धर्मको पाठ पढ़ाउने आवश्यक छैन। मुख्यमन्त्रीले राज्य सरकारको विभिन्न सामाजिक योजनाहरूको उल्लेख गर्दै भन्नुभयो, मुफ्त राशन, कन्याश्री, ऐक्यश्री अनि मेधाश्री जस्ता योजनाहरू पहिलेबाट नै चलिरहेको छ अनि भविष्यमा पनि जारी रहनेछ। उहाँले अझ भन्नुभयो, सरकारले धेरै अस्पताल अनि स्कूल बनाएको छ तथा आगामी दिनमा अझ धेर अंग्रेजी माध्यमको सरकारी स्कूल खोलिनेछ ताकि मानिसहरूलाई निजी स्कूलहरूमा निर्भर हुन।
भाजपाले आरोप लगाएको छ, पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले विभिन्न जनसभा अवधि संवैधानिक पदमा आसीन गण्यमान्य व्यक्तिहरूको अपमान मात्रै होइन, तर भ्रामक जानकारी फैलाउने अभियान पनि चलाइरहेको छ। कोलकाताको बेहालामा पत्रकारहरूसित बात गर्नुहुँदै नेता प्रतिपक्ष शुभेन्दु अधिकारीले भन्नुभयो, मुख्यमन्त्री आफ्नो पार्टीको चुनावी सम्भावनाहरूलाई कमजोर देखेपछि झुटो बयानहरूको सहारा लिइरहेका छन्। कोलकाताको पनरश्रीमा तोड़फोड़ गरेको आरोपमा पुलिसले बेहाला पश्चिमका तृणमूल कांग्रेस टीएमसी उम्मेद्वार रत्ना चट्टोपाध्याय विरूद्ध एफआईआर दर्ता गरेको छ। यो एफआईआर भाजपाको त्यस आरोपपछि दर्ता गरिएको हो जसमा भनिएको छ तृणमूल कांग्रेसका कार्यकर्ताहरू अनि समर्थकहरूले भाजपाको पार्टी कार्यालयमा तोड़फोड़ गरे। भाजपा अनुसार हिजो धेरै तृणमूल कार्यकर्ता पनरश्री स्थित भाजपा कार्यालय पुगे अनि पोस्टर वा ब्यानर च्यातिदिए। कार्यालयमा पनि तोड़फोड़ गरियो। बेहाला पश्चिम भाजपा उम्मेद्वार इन्द्रनील खानले आरोप लगाए अनुसार एफआईआर पछि पनि पुलिसले कुनै कार्यवाही गरेको छैन। तृणमूल कांग्रेसका राष्ट्रिय महासचिव अभिषेक ब्यानर्जीले हिजो मुर्शिदाबाद जिल्लाको जालंगीमा एक जनसभालाई सम्बोधित गर्दै कांग्रेस अनि माकपामाथि तीखो प्रहार गर्नुभएको छ। उहाँले आरोप लगाउनुभयो यी दुई दल भारतीय जनता पार्टीको बी टीम सरह काम गरिरहेको छ। जालंगी विधानसभा सीटबाट तृणमूल कांग्रेसका उम्मेद्वार बाबर अलीको समर्थनमा आयोजित सभामा अभिषेक ब्यानर्जीले भन्नुभयो उहाँको पार्टी उम्मेद्वार सफा छवि अनि समर्पित सोच भएका छन्। उहाँले मतदाताहरूसित अपील गर्दै भन्नुभयो माकपा अब अतीतको पार्टी भइसकेको छ अनि कांग्रेसलाई भोट दिनुको अर्थ परोक्ष रूपले भाजपालाई बलियो गर्नु हो। त्यही कारण विकासका लागि तृणमूल कांग्रेसको चुनाव चिन्हमा मतदान गर्न आह्वान उहाँले गर्नुभयो। पश्चिम बंगाल विधानसभा चुनावलाई राजनैतिक गतिविधिहरू तीव्र बनिरहेको छ। यही क्रममा भारतीय जनता पार्टीले आफ्नो स्टार प्रचारकहरूको सूचीमा सामेल उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीलाई पनि चुनाव प्रचारका लागि मैदानमा उतारेको छ। हिजो उहाँले उत्तर 24 परगना जिल्लाको बनगाउँ क्षेत्रमा रोड शो अनि जनसभा गरी पार्टी उम्मेद्वारहरूको समर्थनमा प्रचार गर्नुभयो। मुख्यमन्त्री धामीले भन्नुभयो तृणमूल कांग्रेसले एक राजनीतिक दल सरह होइन तर सिन्डिकेट रह कार्य गरिरहेको छ अनि कटमनी तथा कमिशन खोरी यसको पहिचान बनेको छ। उहाँले यदि राज्यमा भाजपाको सरकार बन्यो भने भ्रष्टाचार अनि अपराधमाथि कड़ा नियन्त्रण गर्ने दावी पनि गर्नुभयो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी खरसाङ हो। प्रसिद्ध चिकित्सक अनि पद्मश्रीद्वारा सम्मानित डाक्टर मणिकुमार छेत्रीको निधनमा मुख्यमन्त्री ममता ब्यानर्जीले गहिरो शोक व्यक्त गर्नुभएको छ। मुख्यमन्त्रीले सोसियल मीडियामा भन्नुभयो डाक्टर छेत्रीको निधनले बंगाल अनि देशको चिकित्सा जगतको एक महत्वपूर्ण अध्याय समाप्त भएको छ। उहाँले दिवंगत आत्माको शान्तिको लागि प्रार्थना गर्दै परिजनहरू, छात्रहरू अनि रोगीहरूप्रति संवेदना व्यक्त गर्नुभएको छ। भारतीय जनता पार्टीले आज मिरिकमा एक चुनावी रैली अनि जनसभाको आयोजना गर्ने भएको छ। कार्यक्रम अनुसार दुधेदेखि कृष्णनगरसम्म समर्थकहरूले बाइक रैलीको आयोजन गर्नेछ। रैलीपछि कृष्णनगरदेखि मिरिक सुपर मार्केटमा एक जनसभा आयोजन हुनेछ। पार्टीको दार्जीलिङ जिल्ला समितिका सचिव नीरज थापाले जानकारी दिएअनुसार जनसभालाई प्रमुख रूपमा खरसाङका पार्टी उम्मेद्वार सोनम लामा अनि दार्जीलिङका लोकसभा सांसद राजु विष्टले सम्बोधन गर्नेछन्। रोहिणी टोल गेट नजिकै हात्तीको आक्रमणमा परेर एक व्यक्तिको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएको छ। जानकारी अनुसार हिजो दिउँसो बाइकमा सवार दुई व्यक्तिलाई रोहिणीको टोल गेट नजिकै हात्तीले आक्रमण गरेको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। पश्चिम बंगालमा चुनाव आयोगले मतदाता सूचीको विशेष गहन पुनर्निरीक्षण अन्तर्गत न्यायिक समीक्षाको अधीन मतदाताहरूको पूर्ण सूची जारी गरेको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले तृणमूल कांग्रेस यसपल्ट पहिले भन्दा अधिक सीट जितेर सत्तामा आउने बताउनुभयो। प्रसिद्ध चिकित्सक अनि पद्मश्रीद्वारा सम्मानित डाक्टर मणिकुमार छेत्रीको निधनमा मुख्यमन्त्री ममता ब्यानर्जीले गहिरो शोक व्यक्त गर्नुभएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार 10 बजे प्रस्तुत गर्नेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।